कलाकार हुँदै म बोल्नु नहुने भन्ने हो, म नागरिक होइन यो देशको। त्यो हर्क साम्पाङ भन्ने मान्छे, त्यो दिमागै नभए मान्छे, त्यो त यो केपी ओलीहरू को को पार्टीहरूद्वारा सञ्चालित छ। 100 दिनमा हुन्छ। यिनीहरूले 36 वर्षमा केही गर्न नसकेर आफ्नो मात्रै सञ्जाल बनाए, देश र जनताको लागि केही गरेनन्। ती गलत सञ्जाललाई तोड्न खोज्दाखेरि त्यसको विरोध गरेर जाने हो त। अर्थमन्त्रीले एउटा गल्ती गर्यो भने त्यो अर्थमन्त्रीले राजीनामा दिए, म अर्थमन्त्री हुन्छु भन्छ त्यो हर्क साम्पाङ भन्ने एउटा भएको। यो प्रधानमन्त्री हर्क नहुन्जेल यो देश चल्दैन भन्छ तिनका लाउकेहरू। अनि गृहमन्त्रीले त गतिलो गरेन, हौ गृहमन्त्री म हुन्छु भन्छ हर्क साम्पाङ। एक एकछिनमा अर्थमन्त्री हुन्छ, गृहमन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, अनेकको स्टुन्टबाजी हुन्छ। त्यो पेट्रोलको भाउ कसले गर्दा घट्यो? मैले भन्छ। अब यो सबै स्वीकार्नु असह्य हुन्छ, हामीलाई गाह्रो हुन्छ। बालेनले मलाई बलात्कार गर्ने एउटा सोहोर जस्तै आइमे त्यहाँ बाटोमा उफ्रेकी छे, कराएकी छे भनेको छ। अब उसैको इन्टरभ्यू लिएको छ, ठक्क दिक्क लाग्छ म।
देश सम्झिँदा त दिक्क लाग्न थाल्यो अब परिस्थिति देख्दा।
होइन, देश त देश चाहिएर नै दिक्क लाग्यो हो नि त। यस्ता मान्छेहरूले जे पाए त्यही बोलेपछि मान्छेमा दिग्भ्रमित गराउने, कमसेकम मिडियामा आएर मैले गलत कुरालाई गलत हो भन्ने हिम्मत गरेँ। मैले न सुशीला कार्की प्रधानमन्त्री हुँदा केही बोले, न चुनाव हुँदा केही बोले, न कसैको पक्ष विपक्षमा बोले। त्यस्तो स्टन्टबाजी चाहिँ उनीहरूले गर्न हुने। बालेनले चुपचाप काम गर्छु भन्दाखेरि सबैतिर बाधा अर्चना हुने। किन भएन थाहा यिनलाई, एउटै रौँलाई मात्र भनिँदैन केस, किन भएन थाहा यिनलाई, एउटै इतिहासको मात्र हुँदैन देश। अब खुसबु ओलीको भविष्य राम्रै देख्थेँ म, तर प्रतिपक्ष हुँदैमा गलत बोल्नु हुँदैन। तिनी त मेरी नाताकी मान्छे हुन्, मेरा जेठा मामाकी नातिनी हुन्, तिनी छोरी हुन्। तर छोरीको अहिलेको, पहिले म फ्यान थिएँ उनको, अहिले यो पछिल्लो समयमा उनले बोलेको कुरासँग म असहमत छु। फोन गरेर सम्झाउनु पर्नेछ। म बिल्कुल रासोपाको मतदाता होइन, तर पनि उसले अभिमत ल्याएपछि उसको सपोर्ट गर्नु। तपाईँलाई भन्नु, कुनै समय म एमाले भित्र थिएँ, म केपी ओलीको कट्टर समर्थक पनि थिएँ। उसलाई विरोध गर्नु है भनेको छ, विरोध गरिदिन्छ। बालेनको विरोध एजेन्डा हो। हर्क साम्पाङ यति मात्र होइन, यो माटो पार्टी भनेको बिस्तारै हेर्दै जानुहोस्, यो साम्प्रदायिक पार्टी हो। यो तपाईँ सभामुखलाई एट्याक गर्न गएको भिजुअल त देख्नुभयो, यही हो त राजनीतिक स्कुलिङ। अब त्यसमा चाहिँ पुराना पार्टीका नेताहरू चाहिँ आत्मरति, उनीहरू रमाइरहेछन्, खुसी भइरहेछन्, आहा केटाहरूले गरिरहेछन्, बालेन हल्लिरहेछ, कोही दसैँ काट्न नदिने। यिनीहरूले भोलि गएर धार्मिक युद्धदेखि लिएर तपाईँको जातीय युद्ध गराउन सक्ने सम्भावना धेरै देख्छ। खुसबु ओलीले पनि राम्रो बोलिराखेकी छैनन्, किन हो I don't know. होइन, कम्युनिस्ट विचारधारा राख्ने मान्छे कहिले सकारात्मक हुँदैन भन्ने हल्ला थियो, त्यो चाहिँ देखियो क्या। देश छोड्छ 5 पटक प्रधानमन्त्री भएको मान्छेले औषधि गर्न गएको, कति लामो औषधि हुन्छ, 6 महिनासम्म औषधि हुन्छ। शेरबहादुर फ्यामिली कहाँ छ कहाँ छ? मलाई त शेरबहादुर र उहाँकी श्रीमतीको भन्दा पनि छोरोको दया लागेर आयो मलाई। कति छिटै देशको एउटा गलत नागरिक बनाइदिनु भयो उहाँहरूले आफ्नो एउटा सन्तानलाई। अब भोलि समाजले त्यो केटालाई स्वीकार्दैन नि। हैसियत नभएका मान्छेहरू सडकमा आएका छन्, गाली बेइज्जती गरेका छन्। यही हो त
सडकमा आउनेहरू हैसियत नभएरै आएका होला नि।
हैसियत के छ त? एउटा 22-25 वर्षका केटाकेटी आएर बालेनलाई अन्टसन्टा देशको प्रधानमन्त्रीलाई मुख छाड्नु त्यो हैसियत हो। त्यही स्कुलिङबाट आएका हुन् नि यिनीहरू। राष्ट्रपिता अरे नि त हाम्रो महेश बस्नेतले ल्याएको, त्यस्तो मान्छे त विश्वमै जन्मिँदैन अरे नि त। लु अहिले नै गठबन्धन गरौँ, गठबन्धनले के हुन्छ? के हुन्छ गठबन्धनले? गठबन्धन गरेर के उनको अपराध लुकाउन सकिन्छ? यी चारैजना भ्रष्टहरू एकै ठाउँ भएर झन् भ्रष्टाचारका माहौल बन्यो भनेर मान्छे झन् इरिटेटिङ उसमा आउँछन् कि। गलत गठबन्धनले अब केही हुनेवाला छैन। यिनले मारेको एउटा सानो बच्चा आज जवान भएको छ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते,
आराम हुनुहुन्छ?
आराम छ
अब यहाँसँग त फिल्म लाइनको लामो अनुभव छ, 5-6 दशक त्यही सेक्टरमै बिताउनु भएको।
हजुर,
तर अब हामी चाहिँ आज राजनीतिक कुराकानी गरौँ।
हुन्छ।
पछिल्लो केही यता चुनाव पछाडिको यो फेज, त्यस पछाडिको यो सरकारको झन्डै 109-10 दिन कस्तो अनुभूति भइरहेको छ?
मलाई त एउटा कन्सियस सिटिजनको हिसाबले देशका नागरिकहरू, देशका नेताहरू, पार्टीहरूको यो क्रियाकलाप देख्दाखेरि दुःख लाग्ने बाहेक विकल्पै के देखिनँ।
अझै दुःख लाग्ने छ र अब भनिरहेछन् रासोपाहरू हामीले सरकार बनायौँ अब सुखका दिन आउँछन् अथवा ट्र्याक पक्रिन्छ, यी अनेकन भन्छन्।
होइन, यस्तो नै होइन, ट्र्याक त पक्रि नै दिइरहेका छैनन्। अदालत बाधक देखिन्छ, प्रतिपक्षहरू सडक सडक सदन तताएका छन्, जसको बालेनको पार्टी छोडेर सबै मान्छे एकजुट हुँदाखेरि पनि न सरकार बनाउन पुग्छ। यो विरोध के का लागि हो, होइन? देश बन्नुपर्छ कि पर्दैन? समयले परिवर्तन खोज्छ त। अनि त्यो परिवर्तनलाई स्वीकार गर्न नसक्ने मै हुँ सबै थोक भन्ने मनस्थितिका पुराना पार्टीका मान्छेहरूबाट यो देशमा अझै पनि वितण्डता उनीहरूले मचाएको हो। त्यसैले बाबा के हो त, अब के गर्ने त? यिनीहरू हैसियत नभएका मान्छेहरू सडकमा आएका छन्, गाली बेइज्जती गरेका छन्। यही एउटा
सडकमा आउनेहरू हैसियत नभएरै आएका होला नि।
हैसियत के छ त? एउटा 22-25 वर्षका केटाकेटी आएर बालेनलाई अन्टसन्टा देशको प्रधानमन्त्रीलाई मुख छाड्नु त्यो हैसियत हो। त्यही स्कुलिङबाट आएका हुन् नि यिनीहरू। एमालेको विरोध गऱ्यो भने फर्केर झ्याममा हान्नुपर्ने, अरू के गर्नु नपर्ने त्यस्तो निर्देशन दिने अध्यक्षका मान्छे त हुन् तिनीहरू। तिनीहरूको स्कुलिङ त्यही त हो नि। अनि दुःख लाग्छ क्या अरू
होइन, सरकारले पनि त जे गरिदिन पर्ने गरेन भन्ने गुनासो हो नि त। अब पछिल्ला घटनाहरू हेरौँ न, सुकुम्बासीलाई अलिक व्यवस्थित गरिदिनु पर्ने खोइ नगरेको भन्ने खालका कुराहरू।
होइन। अब यसो छ, सुकुम्बासीको पनि मैले देखेअनुसार ती सबै भोट ब्याङ्कका रूपमा अघिल्ला पार्टीहरूले राखेका मान्छे छन्, सुकुम्बासी कम छन् होइन। अब तिनीहरूलाई व्यवस्थित गर्ने, खोला किनारमा नबस बगाउँछ भन्दाखेरि त्यसमा पनि विरोध गर्ने, सक्यो गर्ने, ऊ गर्ने, काम गर्न दिनुपर्छ। अब हामी माइनोरिटीमा आयौँ, हामीले सल्लाह दिएर आउने पुस्तालाई सहयोग गर्नुपर्छ भन्ने मानसिकतै छैन। जनताको मतदाताको मानानी गरिरहेछन् यिनीहरू, मतले आएकै होइनन्, कसले दियो त त्यत्रो मत? यिनीहरू जनताद्वारा आएकै होइनन् भनिराख्नु भएको छ केपी ओलीजीले, कसले दियो त मत चाहिँ?
अब उहाँ सूर्य थापाको अभिव्यक्ति सुन्नुभयो होला नि, त्यो जुन अम्लाले मत दियो त्यसमा लोटाले ठ्याम ठ्याम किच्नु पर्यो अरे हातलाई।
होइन, त्यो लाखेको त कुरै नगर्नुहोस् न, त्यो त मान्छेको भाँडो हो, त्यस्तो पनि हुन्छ बोलाइ। अनि भने क्या त, कम्युनिस्ट विचारधारा राख्ने मान्छे कहिले सकारात्मक हुँदैन भन्ने हल्ला थियो, त्यो चाहिँ देखियो क्या स्पष्ट।
तर अब संसदमा चाहिँ सबै एकट्ठा भइरहेछन् नि त अहिले, हेर्नु भएन हर्क साम्पाङ लगायत सबै नयाँ आएकाहरूले पनि विरोध गरिरहेछन् क्या।
होइन, त्यो हर्क साम्पाङ भन्ने मान्छे त्यो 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 दिमागै नभए मान्छे, त्यो त यो केपी ओलीहरू को को पार्टीहरूद्वारा सञ्चालित छ, उसलाई विरोध गर्नु है भनेको छ, ऊ विरोध गरिदिन्छ
प्रतिपक्षको कामै त विरोध गर्ने हो त, अनि विरोध
होइन। अनि आफ्नो क्षेत्रबाट उठेर आएका मतदाता र आफ्नो क्षेत्रको विकासका लागि केही एजेन्डा ल्याउनु पर्दैन? बालेनको विरोध एजेन्डा हो। हर्क साम्पाङ यति मात्र होइन, यो माटो पार्टी भनेको बिस्तारै हेर्दै जानुहोस्, यो साम्प्रदायिक पार्टी हो यो। यिनीहरूले भोलि गएर धार्मिक युद्धदेखि लिएर तपाईँको जातीय युद्ध गराउन सक्ने सम्भावना धेरै देख्छु म। यिनीहरू सबै सबै त्यो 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 पास्टर ग्रुपका हुने क्रिस्चियनहरू हुन् यिनीहरूले, त्यसैले त्यो मान्छे ठिक छैन।
होइन। अनि कहाँ राप्रपाले नि त विरोध गरिरहेछ, ज्ञानेन्द्र शाहीले गृहमन्त्रीलाई स्टन्ट गर्ने, मिडिया अघि पछि लाउने यी खालका अभिव्यक्ति दिइराख्नु भएको छ। अर्को उहाँ खुसबु ओली त्यस्तै खालका अभिव्यक्तिमा लगाइराख्नु भएको छ।
होइन, अब ज्ञानेन्द्र शाही राम्रो मान्छे थिए, म त उनकै पार्टीको मान्छे हुँ नढाँटी भन्नुपर्दा, तर यसपालि म उनीसँग सन्तुष्ट छैन। प्रतिपक्षमा रहेको एउटा राम्रो मान्छे उसले चाहिँ यी अरू पार्टीसँग लागेर त्यस्तो अभिव्यक्ति दिनु हुँदैन। त्यो मर्न बाध्य गराउने फ्याक्टरहरू अरू पनि छन्, सिधै गएर सरकारले चाहिँ नि मार्न बाध्य गरायो भन्नु त्यो चाहिँ मूर्खतापूर्ण अभिव्यक्ति हो होइन। अब खुसबु ओलीले पनि राम्रो बोलिराखेकी छैनन्, किन हो I don't know होइन। यिनीहरू त भोलि एक दुई सिट पुगेन भने बालेनलाई सपोर्ट गरेर बालेनले ल्याएका एजेन्डा कयौँ चाहिँ राप्रपासँग पनि जोडिएका छन्, त तिनीहरूलाई सपोर्ट गर्नुपर्ने मान्छे अहिले धुरन्धर भए कति गाली खाइरहेछ, त्यो सुन्दा दुःख लाग्छ क्या मलाई, राम्रो भएन त्यो।
त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ अहिलेको सरकारले जे गर्न खोजिरहेको छ त्यसलाई यसरी यो हदमा विरोध गरिराख्नु जरुरी छैन।
कहाँ छ 100 दिनमा हुन्छ। यिनीहरूले 36 वर्षमा केही गर्न नसकेर आफ्नो मात्रै सञ्जाल बनाए, देश र जनताको लागि केही गरेनन्। ती गलत सञ्जाललाई तोड्न खोज्दाखेरि त्यसको विरोध गरेर जाने हो त। आउने पुस्तालाई कसरी गाइड गर्नु पर्यो नि। जब आफ्नो मेजोरिटी छैन सदनमा भने अब जनताको अभिमतको मानानी गर्ने अधिकार पनि छैन यिनीहरूलाई। जनताले भोटै दिएको होइन भनेपछि मतदाताहरूको मानानी भयो कि भएन, त्यसरी बोल्नु हुँदैन यिनीहरूले। अब म त धेरै ठाउँमा धेरै पटक बोलिनँ पनि, गर्न दिया गर्न दिया, अब त हदै भयो क्या।
म पनि एउटा कन्सियस सिटिजन, एउटा सेलिब्रेटी मान्छे, यो त हदै भयो, मैले पनि बोल्नुपर्छ कि जस्तो लागेर तपाईँको मिडियामा आएँ म।
जस्तो अब यो अहिलेको त्यसो भए यो जे अवस्था छ आजको दिनमा यसरी विरोध गर्न जरुरी होइन, सरकारलाई चुपचाप काम गर्न देऊ हो।
हजुर, एक्ज्याक्टली। गलत काहीँ गऱ्यो भने तिमीहरू यहाँ गलत छौ है भनेर आफ्नो अनुभवलाई सेयर गर्नुपर्ने होइन। तपाईँ सभामुखलाई एट्याक गर्न गएको भिजुअल त देख्नुभयो, यही हो त राजनीतिक स्कुलिङ। हँ, त्यो एकजना के यादव थरकी महिला माननीयको हरकत देख्दाखेरि आफैलाई दुःख लाग्छ। यस्ता मान्छे सदनमा ल्याइदिए, हामी जस्तो मान्छेले माननीयज्यू भन्नुपर्छ, हाम्रो माननीय हो कि होइन त्यो? त्यस्ता मान्छेलाई माननीय भनेर हिँड्नुपर्छ, त्यो दुःख लाग्दो कुरा हो। त्यस कारणले गतिला मान्छे, भिजन भएका मान्छे तानेको छैन पार्टीले, होइन? अब त्यसैमा गर्व गर्ने, त्यसैमा रमाउने, कस्तो गजब छ, दुःख लाग्छ।
त्यो गणेश नेपालीको जुन हिसाबको त्यहाँ आत्मदाह, त्यस पछाडि पनि अरू दुई तिनजनाको जसरी आयो यो घटना, त्यो घटनामा महानगर प्रहरी र त्यो गणेश बीच चाहिँ नि भएको जे कुराकानी, त्यो भिडियोहरू हेर्दा र अहिलेसम्मको यो वस्तुस्थिति हेर्दा भलै नौ बुँदे सहमति भएर अब अनेकन भइसकेको यो घटनाक्रमको अहिलेसम्मको अवस्था हेर्दा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ त्यसमा के?
होइन, त्यो भाइ पनि आत्तियो होइन, 10,000 र 25,000का कुरा गरे भरे जम्मा 1,000 रहेछ जरिमाना पनि, त्यो पनि क्लियर छैन होइन। अब लक गऱ्यो एउटाले, त्यसको कारवाही पनि भएको छैन, उसले ठ्याक्क पेट्रोल हाल्यो, आगो लगायो, किन मऱ्यो थाहा छैन।
तर एउटा कोणबाट के आवाज उठाइदियो समाजले भने कि त्यसो भए के काठमाडौँमा गरिब भएर बाँच्न नपाउनु, फुटपाथमा व्यापार गर्न नपाउनु, सुकुम्बासी भएर बस्न नपाउनु, गणेश नेपाली जस्ता व्यक्तिहरूले 1000 रुपियाँको लागि यसरी ज्यानै फाल्नु, यी खालका आवाजहरू उठे।
होइन, त्यो त बोल्नका लागि जे बोले पनि हुन्छ होइन। अब महानगर महानगर जस्तो थियो, तपाईँले 2 दिन देखिहाल्नुभयो त, सिद्रा बजार हो कि महानगर हो, पुलिस मौन बसिदिँदा, नगर प्रहरी मौन बसिदिँदा हामी आफैमा त्यो चेतना रहेन रहेछ भन्ने कुरा बुझ्यौँ नि। हामी सबै गयौँ गुटु बाइक गाडी लिएर न्यु रोड सबै जाम गऱ्यौँ, जताततै पसल राख्यौँ, फोहोर गऱ्यौँ। भनेपछि हामी आफै यति गलत छौँ नि, हाम्रो चैतन्यले नै काम गरिराखेको छैन। कन्सियस सिटिजनको काम त्यही हो। नगरवासी भनेको त सबैभन्दा कन्सियस सिटिजन भन्छौँ हामी, अरूलाई गाउँले भन्छौँ, यिनीहरूलाई केही थाहा छैन भन्छौँ। सहरमा बसेका त सभ्य मान्छे हुन्, त्यो देखिएन, असभ्यको पराकाष्ठ देखियो, त्यो पनि दुःख लाग्दै कुरा हो।
भनेको दुई दिन महानगर प्रहरीले अब हाम्रो सुरक्षा नभए हामी सडकमा उत्रिँदैनौँ भनेका भरमा जे दृश्यहरू देखिए त्यसमा चाहिँ त्यसो भए हामी जनता नै वास्तवमा भेडा चाहिँ जनता नै रहेछ नि त्यसो भए।
किन होइन, किन होइन? त्यत्रो मत दिएर बालेन सरकारलाई ल्याएको छ, अनि मुठीभर प्रतिपक्षहरू हुने नहुने तर्क। हेर्नुहोस्, एउटाले के भन्दै थियो अस्ति भने, मैले चाह्यो भने 1.5 घन्टामा सिंहदरबार खोलेर यहाँ सबै आगो लगाइदिन्छु भनिरहेको थियो एउटा फुच्चे 20-22 वर्षको। अर्को वाइसेल सबै भिडाएर त्यो देशै सबै म यहाँ ठप्प पारिदिन्छु भनिरहेको छ। यही हो देश ठप्प पार्ने हैसियत। हेर्नुहोस्, अब त्यसमा चाहिँ पुराना पार्टीका नेताहरू चाहिँ आत्मरति, उनीहरू रमाइरहेछन्, खुसी भइरहेछन्, आहा केटाहरूले गरिरहेछन्, बालेन हल्लिरहेछ, कोही दसैँ काट्न नदिने, कोही 6 महिना टिक्दैन, अब हाम्रो सरकार भनेका छन्। दिमाग हेर्नुहोस् त, 183 सिटवाला पार्टीलाई हटाएर म सरकार बनाउँछु भनिरहेछन्। कस्तो बुद्धि, जनताले कसरी पत्याइदिने तिनीहरूलाई? अनि बालेनलाई रासपालाई मत दिने पार्टी के अरे मतदाताहरूले यिनीहरूको विरुद्धमा सडकमा उत्रिनुपर्छ कि पर्दैन? सबैले उत्रिनुपर्छ, त्यसरी हुँदैन, छाडा छोड्नु हुँदैन, पुलिसले मात्रै प्रतिरक्षा गरेर हुँदैन। तर्कका लागि तर्क गर्ने होइन नि। घाँटीका नसा चर्किन्जेल कराएका छन् त्यत्तिकै तुक्न सुखसँग, यस्तै मात्रै हिंसा हुन्छ। अन्त एकजना मान्छेले के कारणले सुसाइड गर्यो, अब त्यसलाई त्यो सुहाङ नेमाङ भन्ने मान्छेले लासमाथिको राजनीति नगरौँ, राज्यले उसलाई न्याय गर्ला, हामी यस्तो नगरौँ भनिरहेछ, त्यो पनि प्रतिपक्षकै माननीय हो त। अरूले त्यसरी बोल्दा हुँदैन, अरूले सपोर्ट गर्दा हुँदैन। म बिल्कुल रासपाको मतदाता होइन, तर पनि उसले अभिमत ल्याएपछि उसको सपोर्ट गर्नुपर्छ, काम गर्न दिनुपर्छ। जानेन नयाँ केटाहरू छन् भने अनुभवीले गाइड गर्नुपर्छ, गर्ने होइन।
त्यस्तो छ भाइ।
अनि केपी शर्मा ओलीको अभिव्यक्ति सुन्नुभयो होला नि त, ए 100 दिन त्यही उटपट्याङ यो त्यो बाहेक केही छैन, यी खालका चाहिँ नि उहाँले यत्तिको अनुभवी राजनीतिज्ञ
होइन, उहाँ त एक प्रकारले मानसिक असन्तुलन भएको मान्छेले बोले जस्तो बोलिराख्नु भएको छ। तपाईँलाई भनिदिउँ, कुनै समय म एमाले भित्र थिएँ, म केपी ओलीको कट्टर समर्थक पनि थिएँ, तर उनको क्रियाकलापबाट म यति विचलित भएँ, मैले त्यहाँबाट फट्टै बाहिर निकालिदिएँ आफूलाई। अब अहिले हेर्नुहोस्, काहीँ कुनै कुराको रियलाइजेसन छैन। त्यो मान्छे के मैले गोली हानेर मारे भन्नेदेखि लिएर काहीँ एकखेप समवेदना पनि व्यक्त गर्नु भएन उहाँले। आज पनि अहम छन्, 87.6% एमाले भित्रै उनको विरोधमा छन्, तर उनी छोड्नेवाला छैनन्, केही कुरामा कन्भिन्स छैन होइन। त त्यस्ता मान्छेलाई पनि काखी चेपेर राष्ट्रपिता भनिरहेछन्। कोही श्रम पिता, कोही राष्ट्रपिता, कोही के हो यो अहिले गणतन्त्र पिता, सबै पितै पिता छन्। यत्रो धेरै
होइन। एकजना पूर्व प्रधानमन्त्री खै अब पिता त अब काङ्ग्रेसका पिता त देशै छोडेर कहाँ लापत्ता भयो अहिलेसम्म।
एउटा पिता त भागे, गलत नगरी भाग्छ मान्छे, भागेको होइन, हामी औषधि गर्न आएको भन्ने। उनका प्यादाले यहाँ ती सबै उहाँले चाहिँ नि ऋण खोजेर राखेर तलब भत्ता दिन राखेको पैसा भन्ने लाज सरम कहीँ केही छैन यिनीहरूलाई। अन्धभक्तिहरू हेर्नुहोस्, मिन विश्वकर्मा जस्तो मान्छेले त्यस्तो भनिरहेको थियो हिजो, मलाई दुःख लाग्यो, मैले स्ट्याटस पनि लेखेँ, मिनजी अब ढिपी नगर्नुहोस्, आफ्नो राजनीति बचाउनुहोस्, तपाईँ राम्रो मान्छे हो, त्यस्ता गलत कुरा नगर्नुहोस्, जनताले पत्याउनु छोड्छन् भनेर। त्यसरी हुँदैन, त्यस्तो कुरा गरेर हुन्छ? देश छोड्छ 5 पटक प्रधानमन्त्री भएको मान्छेले औषधि गर्न गएको, कति लामो औषधि हुन्छ, 6 महिनासम्म औषधि हुन्छ। शेरबहादुर फ्यामिली कहाँ छ कहाँ छ? मलाई त शेरबहादुर र उहाँकी श्रीमतीको भन्दा पनि त्यो छोरोको दया लागेर आयो मलाई। कति छिटै देशको एउटा गलत नागरिक बनाइदिनु भयो उहाँहरूले आफ्नो एउटा सन्तानलाई, सब because of money, पैसाको लागि। अब भोलि समाजले त्यो केटालाई स्वीकार्दैन नि, गलत राम्रो मान्छे भनेर स्वीकार्दैन। आमा बाउले यही हो दिने शिक्षा। उहाँ परराष्ट्र मन्त्री म्याडम र भूतपूर्व प्रधानमन्त्री फादरजीको चाहिँ यही हो करामत। त्यो के नाम रे त्यो, के जयवीर देउवाको भविष्य उहाँकै मातापिताले बिगारिदिनु भयो पैसाले।
जयवीर होइन, मातालाई त बडो चिन्ता पनि थियो नि त, के गरेर खाने मेरो छोराले, ठुलो मान्छेको छोरा हो र ऊ अब के गरेर खाओस्, यी खालका उहाँ अभिव्यक्ति दिँदै हुनु।
अब उहाँको कुरा त छोडिदिनुहोस् न, मैले काठ एउटा घर बनाउन नसकेको भन्थेँ, के के भन्थिन् होइन। अब उहाँको त त्यो बोल्ने क्षमता पनि थिएन, त्यत्तिकै शेरबहादुरलाई थर्काएर परराष्ट्र मन्त्री भए गठबन्धनको कुराहरू भए, त्यही गठबन्धनभित्र पर्न गएको। कस्ता कस्ता मान्छेले शासन गरे हामीलाई त्यही दुःख लाग्छ। मेरो चैतन्यले त्यो कसरी स्वीकार्यो भनेर म आफैलाई दुःख लाग्छ क्या। कस्ता कस्ता मान्छे अहिले पनि हेर्नुहोस् त, कोही गाई काटेर खाने भन्ने छन्, कोही गैँडा गाईको ठाउँमा गैँडा भनेका छन्। देशमा भएन, सरकार कडा रूपमा प्रस्तुत हुनुपर्छ। अनि परिवर्तन गर्न ल्याएका एजेन्डा फेरि त्यो अनेकका ती मर्नै 10 वर्ष ढिलो भएका बुढाहरू भेला गरेर राखेका छ त्यो राष्ट्रिय सभा भन्ने ठाउँमा, त्यसले बाधा अर्चन गरिरहेछ। राष्ट्रपति राष्ट्रपति जस्तो छैन, पार्टीको मान्छे भइरहेको छ रामचन्द्र पौडेल भन्ने मान्छे। अनि 183 अभिमत ल्याएका युवाहरू अल्मलिरहेछन्। अदालत त्यस्तै छ, सरकारले सोधपुछका लागि समातेका मान्छे यिनीहरूलाई सोध्नु पर्दैन भनेर छोडिदिइराखेका छ। त्यसैले अदालतमा पनि शुद्धिकरण गर्नुपर्छ होइन, यिनीहरूका झोले झ्याम्टेलाई महाअभियोग लगाएर भए पनि निकाल्नुपर्छ। यसमा जनताले साथ दिनुपर्छ, सबैले बालेनको पक्षमा सडकमा निस्किनुपर्छ अप्ठ्यारो पऱ्यो भने भन्ने मान्यता चाहिँ म राख्दछु।
ए भनेको अब यदि सरकारलाई काम गर्न नदिने, अप्ठ्यारो पार्ने, घेराबन्दी गर्ने हो भने जनता आफै सडकमा उत्रेर सरकारलाई काम गर्न दे भन्नु पर्यो।
होइन, जनताले अभिमत दिया हो नि त यिनीहरूबाट वाक्क भएर नयाँ पार्टीलाई, नयाँ जेनेरेसनलाई, अनि उनीहरूको अभिमतको विरोध गरेर जे पाए त्यही बोलेर हिँडेपछि त जनता प्रतिरोधमा चाहिँ आउनुपर्छ मतदाताहरू रासपाको। मेरो आह्वान हो यो।
यिनीहरू
तर स्वयं रासोपाकै कतिपय नेताहरू सन्तुष्ट छैनन् नि।
हो। अब तपाईँलाई म भनिदिउँ, बिचरा लौरो उठाएको भए पनि रासोपाले जित्थ्यो। कतिवटाले त्यहाँभित्र आफ्ना पार्टीका मान्छे घुसाइदिएका छन्, एमालेका पनि काङ्ग्रेसका पनि। त्यस कारणले गर्दा तिनै मान्छेहरू हुन् जो रासोपाको खोल ओढेर माननीय भएका छन्, विरोध गर्नका लागि विरोध गरिरहेछन्। कहाँ ती रासोपाको पियर पार्टीमा लागेका मान्छे हुन् र? जसले विरोध गर्छ ती मान्छे हेर्नुहोस्, खोज्दै जानुहोस् तिनीहरूलाई, काङ्ग्रेस या एमाले पठाएका मान्छेहरू हुन्थे। अन्तिम घडीसम्म पनि बालेनलाई जित्नुहुन्छ तपाईँले भन्दा त्यो मेरो लागि हार भन्ने शब्द तपाईँले कहाँबाट लिएर आउनुभयो भन्ने मान्छे होइन केपी ओली। जब 15,000 मतमा अड्किनु भयो, जसलाई 50,000 मतले उछिनेका छ। तर आज पनि उहाँसँग रियलाइजेसन छैन कि त्यो मत जनताको होइन भन्नुहुन्छ।
त्यत्रो पार्टीभित्र अरू नेताहरू एकट्ठा भएर अब छोड्नु पर्यो भन्दा त म छोड्दिनँ भनेर अड्डी लिने मान्छे।
उहाँसँग 8% मान्छे पनि छैनन् पार्टीभित्र, तर पनि उहाँ अडान लिएर बस्नु भएको छ। त्यो त हाम्रो लागि त खुसीको कुरा हो। कम्युनिस्ट विचारधारा राख्ने मान्छे सकिनुपर्छ यो मुलुकमा, अनि मात्रै यो देशले कोल्टे फेर्छ। स्पष्ट धारणा यो
यो मुलुकमा कम्युनिस्टहरू छन् र डाक्टर सुरेन्द्र केसीले गर्नुभएको एउटा रिसर्चमा चाहिँ नेपालमा कम्युनिस्ट रहन्छन् भन्ने ठाउँमा
होइन। कम्युनिस्ट नामधारी त छन् नि त, यो कम्युनिस्ट नामधारीहरू नसकिन्जेलसम्म मुलुकले कुनै पनि व्यवस्थाको अनुभूत गर्न सक्दैन, देशले कोल्टे फेर्न सक्दैन। यो मेरो अनुभव हो, यो मेरो मात्रै होइन, धेरै जनताको हो। अब सुरेन्द्र डाक्टर साहब पनि एभ्रिडे के के कारणले हो अलिक बोली फेरिराख्नु भएको छ हिजो अस्ति।
एउटा विषय चाहिँ यहाँनिर चाहिँ मैले जान्न खोजेको चाहिँ, जस्तो कम्युनिस्ट विचारधारा जे भनिन्छ, माओवादी त सर्वहाराको पार्टी हो नि त। आम तल शोषित पीडित जनता के मुक्ति मोर्चा, दलित महिला आदिवासी अनेक भन्नुहुन्छ उहाँहरू। प्रचण्डको लाइफ स्टाइल, हाइफाई जीवनशैली, अरू पनि अब एमालेको त अब उनीहरू सबै चाडपर्वहरू सबै मनाउने, धर्म जिउँदैन भन्ने यी अनेकन। यो के ढोङ्गी चरित्र हो त्यसो भए यो?
किन होइन, बिल्कुल ढोङ्गी हो, कमाउ विचारधाराहरू हुने सबै। तपाईँको प्रचण्ड चाहिँ हेर्नुहोस् कहाँ सोझा साझा ठाउँ नभएर ती निरीह मगरहरूको ठाउँमा गएर भोट जिते अनि हेलिकप्टर मगाएर सर्र उडेर गए। अब जीवनमा न तिनी त्यहाँबाट फर्केर जान्छन्। उनी सदनमा पनि त्यो केटाकेटी मात्रै भएको कारणले उनी जान सकेका छैनन्। के हो यो, मेरा फर्केर हेर्छु कोही देख्दिनँ। त्यो अवस्था कसले निम्त्याइदिएको? हामीले हो, उनीहरूले निम्त्याएको, उनी जानुन्। त त्यस कारणले यस्ता सोझा मान्छेहरूसँग चिट गरेर एक दिन न एक दिन त त्यसको रिजल्ट नराम्रो निस्कन्छ र निस्किने क्रम सुरु भइसकेको छ, उम्किन पाउँदैन।
तर अब यहाँनिर अहिले चाहिँ यो अवस्थामा जे आज मुलुकमा छ, एक खालको चाहिँ के एनालाइसिस गर्न थाल्यो भने अब यो सरकारले पनि सक्दैन, यो सरकार पनि फेल भइसक्यो, हुँदैन, यी खालका आवाजहरू बिस्तारो सलबलाउन थाले।
अब हुने को त? 183 मत ल्याउने पार्टीको मान्छेहरू नहुए हुने को? बालेनको विकल्प को? त्यही पार्टीबाट हुने होइन एउटा अर्को। अनि बालेनलाई 2 वर्षसम्म कसैले अविश्वासको ऊ पनि ल्याउन पाउँदैन, केही पनि गर्न पाउँदैन। यिनीहरू किन उब्रेका अहिले 100 दिनै नपुगिकन? 36 वर्षसम्म के गरे? ए एउटा मोबाइलमा आएर 200वटा स्कुल भवनको शिलान्यास भनेका छन्, एउटा सिनको भाँचेका छैनन्। त्यस्तो स्टन्टबाजी चाहिँ उनीहरूले गर्न हुने। बालेनले चुपचाप काम गर्छु भन्दाखेरि सबैतिर बाधा अर्चना हुने। हामीले त देश सोचेर बोलिरहेको हुन्छौँ, यो पार्टी सार्टीको कुरै छैन। युथहरू आए त युथले गर्न पाउनु पर्यो। अनि यी खिया परेका दिमाग र भ्रष्टहरू त हेर्नुहोस्, प्रचण्ड भन्नेलाई लाज छैन। मैले दुःखले कमाएको पैसा हो यो, के दुःख गर्नुभयो उहाँले? लु अहिले नै गठबन्धन गरौँ। गठबन्धनले के हुन्छ? के हुन्छ गठबन्धनले? गठबन्धन गरेर के उनको अपराध लुकाउन सकिन्छ? ती चारैजना भ्रष्टहरू एकै ठाउँ भएर झन् भ्रष्टाचारका माहौल बन्यो भनेर मान्छे झन् इरिटेटिङ उसमा आउँछन् कि। त्यसकारण त्यस्ता गलत गठबन्धनले अब केही हुनेवाला छैन। काम गर्न दिनुपर्छ बालेनहरूलाई।
आजै अहिले तत्कालै एकता भन्दै उहाँ दौडिराख्नु भएको छ।
अनि
के त्यस्तो हस्याङ भस्याङ गर्न पर्ने परिस्थिति आइलागेछ?
त्यही हो, कालो धन छ, मुलुक ठगेका छन्, सोरेका छन्, त्यो बचाउन सकिँदैन भन्ने उहाँहरूलाई भटभटी छ पोलिरहेछ, त्यो कसरी बचाउने भनेर, छोरीका सम्पत्ति कसरी बचाउने, आफ्ना कसरी बचाउने। अब कसले धम्की दिएर कोही टेर्छ? अब 64 सालको प्रचण्ड र उनको पार्टी हो। अब यिनले मारेको एउटा सानो बच्चा आज जवान भएको छ, आफ्नो आँखा अगाडि बाउ मारेको देखाएको छ, त्यो युवा भएको छ अहिले। यिनले एउटा हाम्रो कविजी हुनुहुन्थ्यो, मर्नुभयो, कृष्णभूषण बल भन्ने, उहाँको एउटा कविता थियो काठमाडौँ एक्लैले काठमाडौँ थाम्न सक्दैन भन्ने। त्यहाँ एक लाइन छ मुन्तिर, किन भएन थाहा यिनलाई एउटै रौँलाई मात्र भनिँदैन केस, किन भएन थाहा यिनलाई एउटै इतिहासको मात्र हुँदैन देश। आज त्यही अवस्था छ। समयलाई नस्वीकार्ने, गलत गर्ने, सत्तामा बसेपछि बस्न सकिन्छ भन्ने धारणा। मैले तपाईँको जस्तै अर्को एउटा मिडियालाई पनि मैले एउटा इन्टरभ्यू दिएको थिएँ, अन्तिममा तपाईँको भन्नु के छ भनेर सोध्नुभयो उहाँले। मैले भनेको थिएँ, ल आदरणीय नेताहरू जानेर नजानेर होस्, आस्थाले अनास्थाले के होस्, तपाईँहरूमाथि मेरा पनि हात उठे होला आस्थाका, अब सुध्रिनुहोस्, देशका लागि सोच्नुहोस्, अन्यथा त्यो मान्छे डढाउने ठाउँ पशुपतिको के अरे आर्यघाट, आर्यघाटमा तपाईँहरूलाई जलाउने मान्छे पनि नपाउन सक्नुहुन्छ भनेको थिएँ मैले। आज झन्डै झन्डै दृश्य म आफूले बोलेको भविष्यवाणी त्यस्तै देख्दैछु म। भोलिका दिनमा कोकाहाल गरेर सडकै तताएर हिँडेका नेताहरू चारजना मान्छे लगेर डढाउनु पर्यो भने कति असफल जीवन हुन्छ। दुई दुईवटा किडनी फेल भएको मान्छेले अब देश अरूलाई सुम्पिएर गरेका कुकृत्यहरूलाई करेक्सन गरेर जनताबाट माफी मागेर बस्नुपर्ने मान्छे, कस्तो दुःख लाग्छ हेर्नुहोस्।
ती नेताहरू अब कति चर्चा गर्ने, कति उ गराउने, उहाँहरूको के त्यसो भए चरित्र यस्तै हो कि उहाँहरूले त्यो उहाँहरूको पछि लागेका जे एउटा बिचौलियाको समूह, त्यहाँ आसेपासे कार्यकर्ता, अब कुनै नेताले गल्ती नै गरे पनि हजुरले गरेको त असाध्यै राम्रो भनेर त्यो चाहिँ उक्साउने ती चाहिँ नि पिछलग्गुहरू, तिनलाई बचाउनका लागि चाहिँ नराम्रोलाई पनि राम्रो भन्नुपर्ने परिस्थिति हो।
अनि छ नि त त्यस्ता महेश होइन। अब उहाँहरूको सबभन्दा ठुलो ढाल भनेको प्रिय भाइ महेश बस्नेतजी, उहाँलाई के लागेको छ भने गाली गर्यो, घाँटीको सोक्रो फुकाएर बालेनहरूको विरोध गर्यो भने हामी करेक्सनमा जान्छौँ भनेको छ। स्थानीय तहमा हाम्रो एक छ, आउने चुनावमा भनेको छ, आउने चुनावसम्ममा उनका नेता बाँच्छन् बाँच्दैन त्यो छैन एनालाइसिस। त्यसरी दुई चारजनाले डिफेन्ड लिएको भरमा चाहिँ हुँदैन। समस्त पार्टीमा हेर्नुहोस्, अस्ति उहाँकै पार्टीको उषा किरण तिमिल सिन्हा भन्ने महिला सदस्य हुनुहुन्छ, उहाँ रुँदै हुनुहुन्थ्यो पार्टीको क्रियाकलाप देखेर। त्यस्ता मान्छे पनि छन् त। कस्ता कस्ता मान्छे विस्थापित गरे एमाले। त्यो डाक्टर के अरे हाम्रो अर्को उसमा गएको भीम रावल, अनि बाँकी उनले बनाएका चेपेका सबै मान्छे उनको विकल्प विरुद्धमा छन् त, तर पनि उनी होइन म छोड्दिनँ भनिरहेछन्। यस्तो छ अवस्था।
आजको दिनमा चाहिँ अब पुरानाको त ल हो, तर एक खालको उकुस मुकुस चाहिँ पुरानाभित्र, एमालेभित्र पनि त्यहाँ छटपटी, ढिलो चाँडो फुट्ने हो कि क्या हो टाइपको, काङ्ग्रेसभित्र त कहिले यो चाहिँ नि के सम्पर्क कार्यालय खोल्ने भन्छन्, कहिले के भन्छन्, ती बुढाखाडा नेताहरू र युवा भर्सेस एमालेमा बुढाले तिमी छोडिदेऊ है हामी आउँछौँ भन्ने अलि तल पछाडिका नेताहरू, काङ्ग्रेसमा ती तल आएकाहरूले चाहिँ खायो है तिमीहरूको कारणले हामी विस्थापित भयौँ भन्ने अलि माथिका बुढाखाडा नेताहरू, यो जुन परिस्थिति छ।
होइन, त्यो हाम्रो पुरानो उखान छ नि एउटा, मे बिनाको दाइँ भनेर। स्वयं उनको अध्यक्ष, मिसेस अध्यक्ष सबै देश छोडेर भागेका छन्। अनि त्यो पूर्णबहादुर खड्काहरूको लेडे ढिप्पे के हो त्यो? मेनै छैन त दाइँ कसरी हुन्छ? त्यस कारणले खुरुक्क समयले माग गरेको गगनले चाहिँ बनाएको पार्टीभित्र गएर उनीहरूलाई गाइड गरेर आफ्नो पनि स्थान पोजिसन राम्रो पारिदिया है भनेर सल्लाह गरेर गर्दा त हुन्थ्यो नि त। त्यो छैन, त्यो पनि सक्यो। अब एमालेको पार्टी फुट्ने कुरा जहाँसम्म छ, पहिले नै माधव नेपालले एक टुक्रा लिएर गएको, त्यहाँ पनि माधव पनि असफल भयो। अब पनि 87-88% मान्छेहरूले छोडभन्दा छोडेको छैन, भोलिका दिनमा नफुट्ला भन्न चाहिँ सकिन्न। अनि यस्तै छ अवस्था पार्टीहरूको।
होइन, यो पार्टीहरूको चाहिँ यो छ। अब समग्र रूपमा हेर्दाखेरि विभिन्न अरू पार्टीहरूको राप्रपाभित्र पनि त्यो परिस्थिति देखियो नि। राप्रपा त अब लगभग फुट्ने नै, अब फुट्यो नै भनौँ
अब राप्रपाले पनि राम्रो अभिमत ल्याएको होइन। 5 सिट कतिवटा छ, एउटाले जित्यो, अरू सबै समानुपातिक भोटबाट आछन्। अब ज्ञानेन्द्र शाही र हाम्रो अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यू भिड्ने भन्दैछन् होइन। अब पार्टी फुटेर भेटेर त्यो नेतृत्वको अभावले चाहिँ पार्टी कमजोर भएको होइन। मेरो रिडिङमा चाहिँ प्रोग्रामै भएन। उहाँहरूले हामीले जुन एजेन्डा बोकेर गइरहेछौँ न, उहाँहरू किन भन्नु, म पनि त्यही एजेन्डाभित्रको मान्छे हुँ। हामी जुन एजेन्डा बोकेर गएका छौँ त्यो एजेन्डाभित्र आफ्नो स्वार्थ पनि सँगसँगै लिएर गएको कारणले हो। अब त्यहाँबाट ऊ रविन्द्र मिश्र हिँड्नुभयो, धवल शमशेरजी हिँड्नुभयो, गर्न नसकेका हो कि उहाँहरूको डिमान्डलाई गर्न नसकेका हो कि राजनीतिक महत्त्वाकाङ्क्षा बढेर गएको हो कि होइन। हामी त आम मान्छे, हामी त्यस्तो सबै प्रकारको बुझ्दैनौँ, हामी अरूद्वारा विदेशीद्वारा पनि गाइडेड हुँदैनौँ, हामी आम कार्यकर्ता मात्रै हो। त्यसकारण त्यहाँ पनि बुझि नसक्न छ, भोलि सकिन पनि सक्छ यस्तै प्रकारको धार हो भने चाहिँ। अब खुसबु ओलीको भविष्य राम्रै देख्थेँ म, तर प्रतिपक्ष हुँदैमा गलत बोल्नु हुँदैन। तिनी त मेरी नाताकी मान्छे हुन्, मेरा जेठा मामाकी नातिनी हुन्, तिनी छोरी हुन्। तर छोरीको अहिलेको, पहिले म फ्यान थिएँ उनको, अहिले यो पछिल्लो समयमा उनले बोलेको कुरासँग म असहमत छु, फोन गरेर सम्झाउनु पर्नेछ।
होइन। अनि जस्तो अहिले यो देशलाई बढाउन सक्ने, अगाडि लान सक्ने पार्टी चाहिँ कुन त? अब नयाँ अहिले यही आएको, यही हेरौँ न त, यही रासोपाई भनौँ भने पनि रासोपाभित्र पनि त्यहाँ विरोध गर्नेहरू पनि छन्, सरकारको समर्थक पनि छन्, विरोध पनि छन्, कहिले के कहिले के, त्यहीँभित्र पनि गन्जागोल अवस्था आउँछ।
होइन, गन्जागोल धेरै छन्, 183लाई मेनिपुलेट गर्न पनि म्यानेज गर्न पनि गाह्रो छ। अनि मैले अघि नै पनि भनेको थिएँ नि, अरू पार्टीका मान्छे पनि घुसपेट गरेर छिरेर मानिने भएका छन्। अनि तिनीहरूलाई कसरी रिझाउने, उनीहरूले मागेको कसरी डिमान्ड पुरा गर्ने आदि इत्यादि। अब ऊ त्यो अहिले खबर आइरहेछ नि, एउटा प्रधानमन्त्रीले डाइरेक्ट मन्त्री पक्रिनु भनेर आदेश दियो भन्छ नि। अब कोहीसँग सल्लाह नगरिकन उहाँले ठ्याप्पै पेट्रोलको भाउ घटाइदिनु भएको छ। बालेनलाई त्यो रुचिकर भएन। पक्रिनुभन्दा अलिकति टेक्निकल प्रब्लम छ सर, अहिले पक्रिनु मिल्दैन भने आइजिपीले। हो त्यस्ता त्यस्ता मान्छेहरू छिरेका छन् त्यहाँभित्र। यिनीहरूले पनि आँखा चिम्लेर टिकट बाँडिदिए रविजीहरूले होइन। अब रविजीलाई विकल्प रोजौँ भन्यो भने अहिलेको वर्तमान संविधानमा चल्नु भएको छ उहाँहरू। वर्तमानको संविधान अनुसार प्रधानमन्त्री भएको मान्छेलाई 2 वर्षसम्म प्रतिपक्षले कसैले पनि अविश्वासको प्रस्ताव ल्याउन सक्दैन। सडक संविधान नहेरी उफ्रिरहेछ सडक, सडकलाई थाहा छैन बालेनलाई निकाल्न सकिँदैन भन्ने कराएका छन्। ल जाऊ नानी उफ्रो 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 भनेका छन्। अनि नेताहरू उनीहरू उफ्रिएको, उनीहरूले बालेनलाई गाली बेइज्जती गरेकोमा आत्मरति खुसी व्यक्त गरेर बसिरहेछन्। अनुशासन बिनाको देश, अनुशासन बिनाको नागरिक, नपढेका नागरिक, भविष्य हेर्न नसक्ने नागरिक भएको मुलुकको सधैँ दुर्दशा यही हो।
अनि हामी चाहिँ यो कस्तो समस्या हो त त्यसो भए? पहिला पहिला सधैँ राजनीतिक परिवर्तन भन्ने लड्ने, 7 सालदेखि हरेक वर्ष ए अब यो भनौँ, त्यस पछाडि प्रजातन्त्र भनौँ, प्रजातन्त्रपछि माओवादीले मान्छे मारेर गाउँ गाउँबाट लखेटेर गणतन्त्र भनौँ, लौ गणतन्त्र भन्ने पनि आयो। गणतन्त्र पछाडि पनि यो 20 वर्ष जति गयो, मान्छेले बाँच्नका लागि सङ्घर्ष गर्नुपर्ने, देशै छोडेर चाहिँ नि दैनिक सयौँ युवा जानुपर्ने, बसेकाले नि अब आत्मदाह गर्न पर्ने भनेपछि यो के परिस्थिति हो यो?
होइन, सञ्चय छैन बस। अब कुनै पनि संविधान त्यसका धारा अपरिवर्तनीय हुन्छ। या संविधान छोयो भने आगो बाल्छु भन्छ प्रचण्डले, 10 जना मान्छे छैन पछाडि, के आगो बाल्ने? अब सधैँ उनका परिस्थितिका लागि यो संविधान ओगटेर बस्छ जसले हरेक कुरामा बाधा पुर्याइराखेको छ। त्यस कारणले ती चिजहरू परिवर्तन गर्नुपर्छ। लगेर मान्छे विरोध गर्नका लागि राष्ट्रिय सभामा लगेर थन्क्याइदिएका छन्।
अदालतमा यो स्थिति आउँछ, हामीले बर्मलुट गरेका छौँ, भोलि हामी पकडा पर्छौँ भनेर झोला बोक्नेहरूलाई कानुन चेहरूलाई ल्याएर संविधानको उसमा के अरे न्यायाधीशमा हालिदिएको छ। अनि के गर्ने? कार्यकारिणीले ल्याएर समाउनलाई इन्क्वायरी गर्छ, न्यायपालिकाले छोडिदिन्छ। अब यो प्रकारको तिनटै राज्यका अङ्गहरू एक आपसमा विरोधाभासमा उत्रिएपछि देशको दुर्दशा हुन्छ। यही मौका छोपेका छन् क्रिस्चियनिटी गर्नेहरूले, धर्मयुद्धबाट देशमा एउटा विध्वंस मचाउँ, विदेशीहरूले पैसा थुपारेका थुपारै छन्। अर्थमन्त्रीले एउटा गल्ती गर्यो भने त्यो अर्थमन्त्रीले राजीनामा दिए, म अर्थमन्त्री हुन्छु भन्छ त्यो हर्क साम्पाङ भन्ने एउटा बेकुफ। यो प्रधानमन्त्री हर्क नहोइन्जेल यो देश चल्दैन भन्छ तिनका लाउकेहरू हो। अनि गृहमन्त्रीले त गतिलो गरेन, हो गृहमन्त्री म हुन्छु भन्छ हर्क साम्पाङ। एक एकछिनमा अर्थमन्त्री हुन्छ, गृहमन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, अनेकको स्टुन्टबाजी हुन्छ। त्यो पेट्रोलको भाउ कसले गर्दा घट्यो? मैले भन्छ। अब यो सबै स्वीकार्नु असह्य हुन्छ, हामीलाई गाह्रो हुन्छ। कि त मोबाइल हेर्नु भएन। अब मिडियाकर्मीहरूले पनि जनताले हेर्न नचाहेका मान्छेहरू, उनीहरूको कुरा सुन्न नचाहेका मान्छेहरूलाई आफ्नो टिआरपी कि के बढाउनका लागि यत्रो साह्रो ती मान्छेहरूलाई हाइलाइट गर्नु हुँदैन नि। 183 मत ल्याएको चाहिँ पार्टीको बारेमा कुरा गर्नु पर्दैन, तिनीहरूलाई इन्सपायर गर्नु पर्दैन। देश त पत्रकारको पनि हो नि त भाइ।
खै पत्रकारहरूको मिडिया हाउस अगाडि नै त्यही 183 सिट ल्याएका पार्टीका कता कार्यकर्ता कसले हो गाडी लगाएर छोडेर हाम्रो प्रेस स्वतन्त्रतामा हनन गर्ने भनिरहेका छन् अहिले।
अब त्यही अब गाडी एउटा लग्यो, गलत ठाउँमा पार्किङ भयो होला, अब त्यही नै राजनीतिक इस्यु हुन्छ यहाँ। कसले गर्यो यो? पत्रकारलाई किन यसो? बालेनले मलाई बलात्कार गर्ने एउटा सुँगुर जस्तै आइमे त्यहाँ बाटोमा उफ्रेकी छ, कराएकी छ भनेको छ। अब उसैको इन्टरभ्यू लिएको छ, ठिक्क दिक्क लाग्छ म के गर्ने?
होइन, देश सम्झिँदा त दिक्क लाग्न थाल्यो अब परिस्थिति देख्दा।
होइन, देश त देश चाहिएर नै दिक्क लाग्यो हो नि त। यस्ता मान्छेहरूले जे पाए त्यही बोलेपछि मान्छेमा दिग्भ्रमित गराउने, आम मान्छे त त्यस्ता कुराहरूबाट पत्याउन पनि सक्छ नि। त्यस्तो गर्नुहुन्छ?
अनि एउटा कोणबाट नि, जस्तो अब प्रधानमन्त्रीको पनि त अथवा सरकारकै भनौँ काम गराइको शैली कि प्रधानमन्त्रीले संसद फेस गर्नुहुन्न, सांसदका प्रश्नको जवाफ दिनुहुन्न, अथवा अन्य कैयन विषयहरू सार्वजनिक महत्त्वका कम्तीमा म यो यो गर्दैछु भन्ने सूचनाहरू थाहा पाइँदैन।
हजुर,
त्यो कोणबाट पनि त उहाँहरूको पनि त केही न केही ल्याप्सेस होला नि त त्यो
होइन, केही ल्याप्सेस होला। उनले प्रधानमन्त्रीको तर्फबाट अरू कसैले पनि जवाब दिनु पाउने व्यवस्था छ, त्यो उनले गरे हुन्। धेर बोलिरहेर जताततै उद्घाटन गरेर स्टन्टबाजी गर्ने हिजोका मान्छे जस्तो होइन। मलाई काम गर्न दिनुहोस् न, बोलेर होइन, काम गरेर चाहिँ रिजल्ट चाहिँ देखाउने हो मैले भनिरहेछ ऊ। बालेनको सुन कहाँबाट आयो त बिना भनेका छन्। एउटा जमिनदारको नाति, डक्टरको छोरो, ऊ स्वयं आफै पनि एउटा चाहिँ नि कलाकार, गाएर के के गरेर पैसा कमाउने मान्छे होइन। त्यसको चाहिँ सम्पत्ति चाहियो उनीहरूलाई। लाखौँ करोडौँ डलरहरू जति पैसा घरमा उ गरेको चाहिँ एआईले बनाएको भनेपछि यहाँभन्दा आग्रह पूर्वाग्रह होइन। त्यो शेरबहादुरको घरको पैसा एआईले बनाएको भन्नु केपी ओलीलाई जरुरी थियो? चुनाव प्रचारमा हिँडेको मान्छे त्यति अभिव्यक्तिले उसको चुनावको मत कहाँ पुग्यो? ए लो यो पनि मान्छे त भनेर। अनि एमालेकै जुलुसमा हिँडे, उसकै भात खाए, उसकै पैसा लिए, भोट हाले बालेनलाई, रासोपालाई।
बालेनलाई
त्यो कुरो त बुझ्नु पऱ्यो नि, एउटा पोलिटिकल ठुलो लिडर हुँ भन्ने, राष्ट्रपिता अरे नि त हाम्रो महेश बस्नेतले ल्याएको। त्यस्तो मान्छे त विश्वमै जन्मिँदैन अरे नि त। अनि त्यति एनालाइसिस गर्न नसक्ने मान्छेले के को राजनीति गरिरहेको छु, बेला खुरुको घरमा बसे हुन्छ। त्यस्तो हो कुरो चाहिँ मैले गर्न खोजेँ। मलाई दिक्क लाग्नु भनेको चाहिँ यो देश किन उँभो लाग्न सक्दैन भन्दा यस्तै कारणले हो। हरेक दिन ऋण लिएर देश चलाउनु परिराखेको छ, इन्कम कहीँबाट छैन, मान्छे बेच्ने क्रम रोकिएको छैन, गर्ने के?
हो। अब यहाँनिर चाहिँ ती परिस्थितिहरू भए। अब अहिले ड्राइभिङ फोर्समा बालेन शाह अथवा प्रष्ट मतसहितको यो सरकार छ, चाहेको उनले सबै कामहरू गर्न सक्छ, त्यो अभिमत जनताले दिएर पठाएको छन् भने उसले चाहिँ आजको दिनमा गर्न पर्ने कामहरू उसले सही ट्र्याकै पक्रिराखेको छ कि उसले पनि बाटो हडबडाउँदैछ, अलि लरबराउँदैछ?
होइन, उसले सही गरेको छ तर गर्न त्यति दिइरहेको छैनन्, त्यो तपाईँले पनि देखिराख्नु भएको छ होइन। अदालतमा अडचन छ, प्रशासनमै कति ठाउँमा अडचन छ, राष्ट्रिय सभामा अडचन छ। अनि अदालतले भ्रष्टाचारमा समातेका मान्छे यिनीहरूलाई समाउनु पर्दैन, छोडिदिए हुन्छ भन्छ, त्यस्तो पनि हुन्छ। अनि कहिले निराकरण हुन्छ? अनि यी मान्छे गएर अनि सदनमा बाटोमा जताततै उफ्रेका छन्। यो सरकारले अहिले छोड्नुपर्छ, यसको नैतिक धरातल सकियो भनेका छन्। जसको नैतिकतै छैन त्यसैले बोलेको कुरालाई हामीले मान्नुपर्ने। यस्तै छ स्थिति।
यहाँनिर अब अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए के अब यो बिचमा राजाका जे आवाजहरू आउँथे भनौँ न, राज संस्था पक्षधर राजा स्वयंको त अब उनका केही निश्चित समयमा केही अभिव्यक्तिहरू सार्वजनिक हुने हुन् शुभकामनाको रूपमा, राजा चाहिन्छ भन्ने आवाजहरू चाहिँ बिस्तारो सेलाउँदै गएको हो अहिले।
होइन, यस्तो छ, 183 मत ल्याउने मान्छेहरू युवाहरूले पनि राष्ट्रपति गलत छ, यो राष्ट्रपतिको प्रक्रिया गलत छ भन्दा भन्दै पनि यिनीहरूले गरेका मिटिङ र पास गरेका एजेन्डाभित्र राज संस्थाको कुरो काहीँ छैन भनेपछि यिनीहरू यही गलत व्यवस्थाभित्र छन्। व्यवस्था गलत छ, बिल्कुल गलत छ। हिजोका मान्छेहरूले ल्याएको आफ्नो स्वार्थका लागि यसरी सञ्जाल तयार गरेर बनाएको संविधान छ नि, त त्यो संविधानले के गर्ने दिँदैन। तपाईँको के अरे त्यो न्याय परिषदभित्रको तपाईँको धाराहरू हेर्नुहोस् र त्यहाँको प्रक्रिया हेर्नुहोस्, कस्तो गलत छ त्यो। अब ज्ञानेन्द्र शाह हिजो त्यसैको विरोध गरिरहेको थियो, आज यही सरकारको विरोध गरिरहेछन्। राम्रो एजेन्डा लिएर आइरहेको मान्छे फट्टै बिचमा त्यो अहिलेको सरकारको विरोध गर्दैमा आफू आइँदैन भन्ने त कमन सेन्स लाउनु पर्ने हो नि। विरोध गर्ने पनि भाषा छैन, शिष्टता छैन। तेरो बाउको के खाइदिएछ भन्नु र यहाँका पिताजीको के नोक्सान पुग्यो भन्ने कुरो त एउटै हो नि। तेरो बाउ नै भन्नुपर्छ, यहाँका पिताजी भन्दा पनि हुन्छ। त्यो सभामुखलाई एट्याक गर्न जाने हो त्यसरी? त्यही हो हाम्रो राजनीतिक स्कुलिङ। अब मलाई मैले अहिलेसम्म प्रतिपक्षका हारेका पार्टीहरूको कुरा गरिरहेको छ, अब मैले यति धेरै गाली खान्छु त्यो मलाई थाहा छ, तर गाली खाए पनि एउटा कन्सियस सिटिजनले देखेको कुरा बोल्न पाउनुपर्छ। त्यही भएर मैले तपाईँको अगाडि आएर यति बोलिदिएँ।
यसको अर्थ के त गाली खाइन्छ, समस्या हुन्छ भनेर एउटा कन्सियस सिटिजनले चाहिँ बोल्न छोड्नु हुँदैन भन्ने हो।
हुँदैन, हुँदै हुँदैन। त्यो गाली गर्ने मान्छेको तह नै हुँदैन, त्यसको त्यो थिङ्किङ एलिमेन्ट नै होइन, त्यो विचारशील प्राणी नै होइन त्यो। त्यस कारणले गर्दा त्यो विचारहीन प्राणीको विरोधसँग मलाई खासै आपत्ति भएन। कलाकार हुँदै म बोल्नु नहुने भन्ने हो, म नागरिक होइन यो देशको। कतिवटा कलाकारहरूले बोलेका छन्, जुन बोल्नु नपर्ने कुरा पनि बोलेका छन्।
तपाईँलाई अब गाली त्यस पछाडि गएर त्यो अनेकन कुराहरूको लर्को लाग्ला नि फेरि।
केही मतलब छैन मलाई, सही कुरा बोल्नुपर्छ, आत्मसन्तुष्टि छ मलाई। कमसेकम मिडियामा आएर मैले गलत कुरालाई गलत हो भन्ने हिम्मत गरेँ। मैले न सुशीला कार्की प्रधानमन्त्री हुँदा केही बोलेँ, न चुनाव हुँदा केही बोलेँ, न कसैको पक्ष विपक्षमा बोलेँ। अब 183 मत ल्याएर सरकार बनाएको छ, हतै भयो यो त भन्ने हिसाबले केही बोल्नु यसो नगर न, सबै मिलेर देश बनाउँदा चाहिँ तिमीहरूको के बिग्रन्छ? गलत गऱ्यो भने यहाँनिर गलत छ है बाबु हो भन, तर गाइड गर केटाकेटी छोराछोरी जस्ता मान्छे। अब आउने जेनेरेसनको लिडरसिप हो त्यो, त्यो नेतृत्व भनेको अब आउने पुस्ताको लिड। अब पछि लागेर केपी ओली, प्रचण्डे, माधव, झले, शेरबहादुरको पछि अब आउने जेनेरेसन लाग्दैन, जेनेरेसनले जम्प गरिसक्यो। स्पष्ट भन्नुपर्दा केही कुराहरू यिनीहरूले जबरजस्ती, अब त्यो राष्ट्रिय सभाको पनि काम छैन होइन, त्यो प्रदेश सभाको पनि काम छैन, यी सबैलाई खारिज गरेर एउटा ट्र्याकमा ल्यायो भने यी अहिले देखिएका कुनै पनि पार्टीहरू 15-20 वर्षसम्म छेउ पनि पर्न सक्दैन।
अब त्यही गर्लान् भनेर हो कि के हो, उनीहरू उहाँ संविधान संशोधन सम्बन्धीको कार्यदलबाटै बाहिरिएर ए सरकार के हो के हो
यिनीहरूको त्यही हो, त्यही हो, त्यही हो। केही हुनेवाला छैन त्यो। त्यस्ता कतिवटा ठाउँमा कतिवटा बाले केपी ओलीले 3 जनाको मेजोरिटी भए संविधान के अरे त्यो संविधान संवैधानिक परिषदमा हुन्छ भनेर पास गरे होइन उसैले आफैले। अनि अब अहिले 3 जनाले उ गर्दाखेरि 3 जनालाई कसरी मेजोरिटी भयो भनेर काङ्ग्रेसको त्यो के सुब्बा साहब कराइरहेछ। योभन्दा अगाडि गरेकोमा किन नगराएका? यस्तै छ भाइ। अब मेरो अन्तिम रिक्वेस्ट भनेको के हो भने देश र जनताहरूलाई, देशलाई त के भन्नु, देश भनेकै जनता हो। त यी सोझा साझा जनताहरूलाई अनेकका भ्रम पालेर भ्रमको खेती गरेर राजनीतिक चतुर्याई देखाउने भएर देशलाई पछि त त्यसै पार्नुभयो तपाईँहरूले 50औँ वर्ष। अब नपारिदिनुहोस्। आउने पुस्ताले यो देशको नागरिक हो भनेर यहाँ गरिखाने वातावरणको सिर्जना गर्नुहोस्। रासोपाका युवाहरूलाई तपाईँहरूले गाइड गर्नुहोस्, बाटो गलत छ है तिमीहरूको भनेर। र देशलाई व्यवहार पर्ने कुराहरूलाई संशोधन गरौँ भन्दा मान्नुपर्छ तपाईँहरूले। कसको इसारामा यो यत्रो यत्रो देशमा तपाईँहरूलाई 7वटा प्रान्त बनाएर देश सक्नुपर्ने अवस्था आयो भन्नुहोस् न त। के काम छ? राजाहरूले डिजाइन गरेको भन्दा फरक गरेको हो। यहाँ 5वटा विकास क्षेत्र थिए, त्यसैलाई अपडेट गरे भए पनि हुन्थ्यो। यहाँ 14वटा अञ्चल सधैँ नै थिए, 75 जिल्ला थिए, 77 पार्नुभयो। मान्छे पछि तपाईँहरूले भौगोलिक अवस्थाको चिरफार गर्नुभयो। कति खप्ने हामीले? त्यसो नगर्नुहोस्। मैले पहिले पनि भनेको थिएँ कि आर्यघाट जाने बेला भइसक्यो, देश र जनताको बारेमा अझै पनि धाँधली गरेर आत्महत्या गराउनु। एउटा गाउँमा साह्रै फटा मान्छे रहेछ, यो तपाईँहरू पब्लिकलाई सुनाएको मैले। गाउँ दिक्क भयो, यो कहिले मर्छ रे गाउँले सुख पाउने भने जस्तो। अब यति फटाएर छ कि म इनकेस मरिहालेँ भने मेरो मुखमा तिमीले लौरो घुसाइदिनु र अनि रुवावासी गर्नु, गाउँले सबै मिलेर मेरो बुढालाई मुखमा लौरो कोचेर मारे भनिदिनु, यो गाउँ सबै समातेर पुलिसले लगिहाल्छ नि भने। त्यसै गरी छन् र मरेर पनि त्यो गाउँलाई चाहिँ सन्चो नदिने मान्छे थियो अरे त्यो। त्यस्ता मान्छे हाम्रो राजनीतिभित्र पनि छन्। त्यस्ता मान्छेबाट सावधान हुनुहोस् जनता पनि, यिनीहरू कुरा पत्याउँदै नपत्याउनुहोस्। यति भन्दै भोलिका दिनमा पनि केही बोल्नु पऱ्यो भने म आउँला, केही गल्ती त्रुटि भयो भने पनि मलाई माफ दिनुहोला। अब गाली त अलिअलि कसैले गर्नुहुन्छ गर्नुहोस्, केही फरक पर्दैन। नमस्ते,
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।